वक्तृत्व कलालाई वाक्कौशल पनि भनेर बुझिन्छ। यसको मतलब बोल्ने तथा भाषण गर्ने कला हो। विद्यार्थीहरूको व्यक्तित्व र बोल्ने बानीको विकास होस् भनेर समय समयमा विद्यालयमा वक्तृत्व कला प्रतियोगिता हुने गर्छ। मानिसहरूको अगाडि बोल्ने बानीको विकास गर्नको लागि वक्तृत्व कला प्रतियोगिता एउटा राम्रो अवसर हो। आज चाहिँ हामी विद्यालयमा हुने वक्तृत्व कलाको तयारी कसरी गर्ने र मञ्चमा गएर कसरी बोल्ने भन्ने बारेमा कुरा गर्नेछौँ। यदि तपाईँको विद्यालयमा वक्तृत्व कला प्रतियोगिता हुँदैछ र तपाईँले पनि भाग लिनुभएको छ भने कसरी राम्रोसँग प्रस्तुति दिन सकिन्छ त? त्यसको लागि हामीले तीनवटा कुरामा ध्यान दिनुपर्छ। कुनै पनि विषयमा वक्तृत्व दिनु अघि पूर्व तयारी गर्नुपर्छ। वक्तृत्व कला प्रतियोगिताको लागि विद्यालयले कुनै विषय दिइसकेपछि उक्त विषय सम्बन्धी विभिन्न तथ्य र विवरणहरूको खोज गर्नुपर्छ। यदि तपाईँ विषयसँग सम्बन्धित तथ्याङ्क पनि भन्न चाहनुहुन्छ भने सही तथ्याङ्क भन्नु आवश्यक छ। राम्ररी वक्तृत्व कलाको तयारी गर्नको लागि अध्ययन गरिएका र खोज गरिएका कुराहरूलाई पहिला कापीमा लेखेर त्यसपछि त्यसलाई पढ्दै याद गर्दै गर्न सक्नुहुन्छ। वक्तृत्व कलामा निश्चित समयसीमा तोकिने हुँदा पूर्व तयारी गर्दा तपाईँले समयसीमाभित्र रहेर घरमा तयारी गर्नुहोस्। जब तपाईँ मञ्चमा आफ्नो वक्तृत्व प्रस्तुत गर्नको लागि जानुहुन्छ, सबैभन्दा पहिला उपस्थित व्यक्तिहरूको ध्यानाकर्षण गराउनुहोस्। यसले गर्दा तपाईँको बोलीमा मानिसहरूको चाख बढ्छ। तपाईँ यो सोच्नुहोस् कि तपाईँले बोलेको बेला सबैको ध्यान तपाईँमा मात्र होस्, सबैले तपाईँ बोलिन्जेल तपाईँलाई सुनिरहन्। यसको लागि तपाईँले विषयसँग सम्बन्धी सानो टुक्का भन्न सक्नुहुन्छ। दर्शकहरूको ध्यानाकर्षण गराइसकेपछि धन्यवाद कार्यक्रम सञ्चालकज्यू भन्नुहोस् र सम्बोधन गर्नुहोस्। सम्बोधन एकदम सटिक रूपले गर्नुहोला ताकि विषयको बारेमा बोल्नको लागि तपाईँसँग पर्याप्त समय होस्। तपाईँ मञ्चमा गएर डाइरेक्ट सम्बोधन गरेर पनि आफ्नो वक्तृत्व सुरु गर्न सक्नुहुन्छ। ध्यानाकर्षण तथा सम्बोधन गरिसकेपछि तपाईँले मुख्य विषय अर्थात् विषयको बारेमा बोल्न सुरु गर्नुपर्छ। सबैभन्दा पहिला विषयको परिचय दिनुपर्छ। जस्तै वायु प्रदूषणको बारेमा वक्तृत्व दिँदै हुनुहुन्छ भने पहिला वायु प्रदूषण भनेको के हो भन्ने बारेमा प्रकाश पार्नुहोला। त्यसपछि वायु प्रदूषणको बारेमा अन्य कुरा भन्नुहोला। आफ्नो प्रस्तुति दिँदै गर्दा मुख्य कुरा सुरु गर्नु अघि सभाध्यक्ष महोदय भन्नुहोला। जस्तै तपाईँले वायु प्रदूषणको कारण भन्नुभयो र वायु प्रदूषण कम गर्न के के कार्य गर्न सकिन्छ भन्ने कुरा भन्न गइरहनु भएको छ भने त्योभन्दा अघि सभाध्यक्ष महोदय भन्नुहोला। सभाध्यक्ष महोदय, वायु प्रदूषण हामी मानवकै कारणले हुन्छ र यसको न्यूनीकरण गर्ने कर्तव्य पनि हाम्रै हो। व्यक्ति, समाज, राज्य सबैले आफ्नो आफ्नो ठाउँबाट वायु प्रदूषण न्यूनीकरणको लागि कार्य गर्न सकिन्छ। त्यसपछि वायु प्रदूषणको न्यूनीकरणका लागि व्यक्तिले के के कार्य गर्न सकिन्छ, समाजले के के कार्य गर्न सक्छ, राज्यले के के कार्य गर्न सक्छ भन्ने कुरा भन्दै जानुहोला। सकभर तपाईँ जनाउ घन्टी बज्नु अघि नै सबै कुरा भनिसक्ने प्रयत्न गर्नुहोला। छिटो भन्ने भनेर मान्छेले बुझ्नै नसक्ने गरी नभन्नुहोला। साथै तपाईँ बोल्दै गर्दा त्यही अनुसारको हावभाव देखाउँदा अझ सुनमा सुगन्ध थपिन्छ। जनाउ घन्टी बजिसकेपछि निष्कर्ष अर्थात् तपाईँको वक्तृत्वको मुख्य भाव भन्नुहोला र सकभर समय सकिएको घन्टी बजेपछि आफ्नो बोली पनि टुङ्ग्याउनुहोला। यदि तपाईँ बोल्दा बोल्दै समय सकिएको घन्टी बज्यो भने तपाईँले बोलिरहेको शब्द टुङ्ग्याएर यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु, धन्यवाद भनेर बिदा भएको राम्रो। समय सकिएको घन्टी पनि बजिसकेको छ अनि तपाईँ अझै अरू कुरा पनि बोल्दै हुनुहुन्छ भने त्यसले तपाईँको प्रस्तुतिमा केही फरक पार्दैन।